लस्सो फ्याफुल्ला दर्शन नमस्ते झोडले टसिधेले सबैजनालाई म सञ्जय लामा तामाङ। आज भने तपाईहरुकै जिज्ञासा अन्तर्गत रहेर तपाईहरुकै क्वेसन जिज्ञासाहरूलाई मेटाउने कोसिस म गर्नेछु है त। कतिपय चिज त मैले पोस्ट मार्फत ल्याउँछु भने कतिपय चिजलाई मैले कहिलेकाहीँ ल्याउन सक्दिनँ, किनकि मसँग पनि टाइमको अभाव हुन्छ। त्यस कारणले गर्दाखेरि हुन त म आगामी दिनमा म टाइम भएको खण्डमा तपाईहरुको जिज्ञासाको चिजहरूलाई चाहिँ म मेटाउने कोसिस गर्नेछु भने कहिलेकाहीँ मसँग टाइम भएको खण्डमा म भिडियो पनि बनाउने कोसिस गर्नेछु है त। आज विभिन्न किसिमका टपिकमध्ये चाहिँ आज मैले चुज गरेको छु। कतिपय सेफहरूले मलाई म्यासेज गर्नुभएको छ कि हामीले मेनु कसरी बनाउन सकिन्छ भनेर चाहिँ मलाई क्वेसन गर्नुभएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेनु बनाउँदाखेरि अलिकति तपाईँहरूले रिसर्च गर्नुपर्ने हुन्छ र एक्सपेरिमेन्ट पनि गर्नुपर्ने हुन्छ है त। तपाईँले सुरुमा चाहिँ रिसर्च गर्नुहोस् र तपाईँले एउटा चिज चाहिँ बुझ्न पर्ने हुन्छ, यो कुन कन्सेप्ट हो र मैले कुन कन्सेप्टमा बसेर चाहिँ मेनु बनाउने हो भन्ने चाहिँ चिजहरू। अब हुन त तपाईँको फ्रेन्च क्युजिन हो कि इटालियन क्युजिन हो कि अब इन्डियन हो कि नेपाली बेस हो कि तपाईँको कम्पनीको अब थिम अनुसारले चाहिँ मेनु क्रिएट गर्नुपर्ने हुन्छ। होइन, अब म मेरो कम्पनीको थिम अनुसारले म अब इन्टरनेसनल मेनु क्रिएट गर्छु, सबै पपुलर डिसहरू हाल्छु, सबै क्युजिनकालाई सेलेक्ट गरेर हाल्छु भन्दा पनि त्यो पनि तपाईँको रेस्टुरेन्टको थिम त्यस्तो छ भने, कन्सेप्ट त्यस्तो छ भने त्यो अनुसारले पनि क्रिएट गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले जब मेनु बनाउन सुरु गर्नुहुनेछ त्यतिखेर चाहिँ तपाईँले त्यत्तिकै रेसिपी मात्रै बनाएर नाम मात्रै दिएर र त्यत्तिकै चाहिँ तपाईँले चाहिँ डिस मेनुमा हाल्यो भने कहिलेकाहीँ नचल्ने सम्भावना धेरै हुन्छ। र यदि मेनु चलेन भने अफकोर्स बिजनेस घाटामा जान्छ, नोक्सानमा जान्छ र तपाईँको नोकरी पनि खतरा हुनसक्छ। साथसाथै बोसको प्रोपर्टी पनि डामाडोल भएर कम्पनी डुब्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा मेनु लन्च गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ मेनु बनाउँदाखेरि चाहिँ तपाईँले सुरुमा चाहिँ तपाईँ आफैले रिसर्च गरेर जब प्रोडक्ट बनाउन स्टार्ट गर्नु हुनुहुन्छ त्यसभन्दा पहिला चाहिँ तपाईँले फाइनल एक्सपेरिमेन्ट गर्नु पर्यो। जब चाहिँ तपाईँले एक्सपेरिमेन्ट गरिसकेपछि त्यो डिस चाहिँ फाइनल रूपमा निस्किन्छ। त्यसपछि तपाईँले कुनै पनि अनुभवी गेस्टहरूलाई बोलाएर तपाईँले टेस्टिङ गराउन दिनु पर्यो र टेस्टिङ भइसकेपछि उहाँहरूको फिडब्याकहरू पनि तपाईँले लिन पर्यो र आफ्नो जजमेन्टको साथै उहाँहरूको फिडब्याक म्याच भयो कि भएन रिचेक गर्नु पर्यो र रिचेक गरेपछि म्याच भयो भने एकदमै ठिक छ भन्ने तपाईँको सबैबाट आइसकेपछि चाहिँ तपाईँले मेनुमा हाल्न सक्नुहुनेछ। भने यदि तपाईँसँग रेस्टुरेन्ट होटल अलरेडी छ, प्लेटफर्म छ भने चाहिँ तपाईँले कसरी लन्च गर्ने त भन्दाखेरि तपाईँले सुरुमा चाहिँ विकली, डेली अथवा मन्थली स्पेसलको रूपमा तपाईँले डिस क्रिएट गर्नुहोस् अथवा फेस्टिभल मेनुहरू क्रिएट गर्नुहोस् अथवा तपाईँले सिजनल टाइपका विन्टर समर टाइपका मेनुहरू क्रिएट गर्नुहोस् र तपाईँले डिसहरू हाल्नुहोस् र एक्सपेरिमेन्ट गर्नुहोस् र कस्टमरको फिडब्याकहरू लिनुहोस् र जुनै पनि पपुलर आइटम छन्, मुभिङ आइटम छन् त्यसलाई चाहिँ नोट गरेर राखेर जब तपाईँले चाहिँ नेक्स्ट 6 मन्थ अथवा 1 इयरमा जब मेनु तपाईँले एगेन तपाईँले चाहिँ मेनु चेन्ज गर्नुहुन्छ त्यतिखेर चाहिँ जुन मुभिङ आइटमहरू छैन त्यसलाई निकाल्नुहोस् र जुनै पनि मुभिङ आइटमहरू छन् जुन नोट गरेर राखेका तपाईँका डिसहरू छन् त्यसलाई एड गर्नुहोस् र त्यसरी मेनु तयार गर्न सकिन्छ। भने चाहिँ तपाईँलाई म यो मेनु कसरी रन गर्ने, के गर्ने एउटा रेस्टुरेन्ट होटलमा होइन, यो ड्राई रन कसरी गराउने र फाइनल रन कसरी गराउने भन्ने चिजमा चाहिँ म तपाईँलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म तपाईँका लिएर आउने कोसिस गर्नेछु, किनकि यसको नि अलिकति लामो छन्। यो चाहिँ मैले अब प्रोडक्ट मात्रै बनाउने कुरा गरेँ, तपाईँको फाइनल कसरी चाहिँ अब निकाल्ने भन्ने मात्रै तपाईँसँग ल्याएँ भने यसलाई पनि तपाईँ मेनु रेडी भइसक्यो, सेट भइसकेपछि अब तपाईँले यसलाई कसरी रन गराउने त, किनकि तपाईँले अब 15-20वटा मेनु तपाईँले क्रिएट गर्नुभयो, एकैचोटि तपाईँले आज नै म लन्च गर्छु भनेर किचनमा लन्च गर्न सुरु गर्यो भने कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अब कहिलेकाहीँ प्र्याक्टिसमा हामी भइसकेको हुँदैनौँ नि त। इभन तपाईँ क्रिएट गर्ने सेफ पनि तपाईँ पनि प्र्याक्टिसमा भइसकेको नभएको कारणले गर्दाखेरि अब कस्टमर वात्तै आयो, अझ मेनु चेन्ज छ भन्ने थाहा भएर कस्टमर वात्तै आयो भने तपाईँले कहिलेकाहीँ त्यसलाई त्यो सिचुएसनलाई ह्यान्डल गर्न सकेन भने हामीले झन् ठुलो मार खान्छौँ। त्यस कारणले कसरी हामी रन गराउने, कसरी स्मुथली रन गराउने भन्ने विषयवस्तुमा पनि हामी नेक्स्ट भिडियोमा कुरा गरौँला है त। आजलाई यति नै, सर्टकटमा छोटकरीमा भन्न पर्दा चाहिँ त्यही नै हो मेरो भिडियो।
हेर्नुहोला। र मैले सजिलो तरिकाले तपाईँहरूलाई सम्झाएको छु, तपाईँहरूले बुझ्नु भइसक्यो होला भने अरू भिडियो अरू चिजको लागि चाहिँ तपाईँहरू इन्तजार गर्नुहोला। र मैले टाइम भएको खण्डमा, समय मिलेको खण्डमा तपाईँहरू माझमा केही न केही तपाईँहरूको जिज्ञासाको पोस्टहरू लिएर आउने कोसिस गर्नेछु। हस् त, धन्यवाद। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र आफ्नो लाइफलाई मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु म। धन्यवाद छ तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you very much है त।